हामी के को तयारी गर्दैछौँ?
ल्याएर राख्नु पर्ने अनिखेर ल्याएर ठ्याक्कै एउटा हालेर राखेको हुन्छ नि।
पञ्चमी। आज चाहिँ हामी पञ्चमीको पूजा गर्दैछौँ, त्यसको तयारी हुँदैछ।
ए
हामी बिहानै उठेर नुहाइधुवाइ गरेर के अरे यहाँ पूजाको लागि चाहिँ तल झरेका छौँ।
दो तपाईँको यहाँ राख्नु ल्याएर, तपाईँको यहाँ
भान्दाई पनि आइसक्नुभयो। अब के के कसरी पूजा गरिन्छ त्यो हामी देखाउँदै जान्छौँ।
ल तपाईँ यहाँ ल्याएर राख्नुहोस्। तपाईँको यो तपाईँको
सातवटा हुन्छ नि होइन र?
आठवटा हुन्छ।
झोलामा छ नि, रातो हो कि निलो झोलामा?
अरुन्धती शुद्ध भएर आठवटा हुन्छ नि।
अरुन्धती बहिनी है के बुढी हो?
यतापट्टि त्यो पोतेहरू राखेको, उतापट्टि एउटा झोला छ क्या, पोतेहरू राखेको खाट, सानीको
सबै ऋषिहरूको दिदी
दिदी हो।
खाटको यतापट्टि त्यो घरमा।
अनि दिदीको पनि जहिले पूजा गर्छ है।
गर्छ नि, नभए कसो हुन्छ
अरुन्धती सहित सप्त ऋषिको। ए तिजा के त, तिजा घर आएको। अनि मेरो
हो।
खोइ पानी हाले, पानी हाल नि त्यसमा।
अब
खै त जल
त्यो दिसु नि जल।
यो हाम्रो
यहाँ नि चाहियो नि धुबो।
यहाँबाट हाल्नु नि।
ऊ त्यहाँ छ त, त्यहाँ भयो पर।
मैले त मिलाउँदै मलाई गाह्रो छ तिमीलाई त
खै यसपालि के भएको, के नमिले हो?
हामीलाई नआएको,
यहाँ
अँ भने
पानी हाल्यो
आमाले यहाँ सबै ठिक पार्दै हुन्थ्यो, अहिले हामीलाई नआएको।
ल हालिसक्यो दाइले।
भयो।
मलाई चाहिँ त यो
अर्को छुट्टै बजाउनु।
के यी
गङ्गामा गएर स्नान गरिसकेपछि कसरी गर्ने भन्दा 365 चोटि होइन, अनि टाउकाबाट जल हालेर नुहाउनु पर्छ आज।
हाल्ने मैले
र 365 चोटि नै दन्त धापनम, दन्त जुन भनेको के, दतिउनी, मुखमा लगाउने धापनम गर्नुपर्छ।
जति नै खायो।
अनि त्यति गरिसकेपछि मात्रै अनि घरमा आउने अथवा उही ठाउँ मिलेर त मिलेछौँ भएन भने उही ठाउँमा गएर पूजा लगाउनु गरे नि हुन्छ। अब त्यहाँ छैन आवश्यक छ भन्नाले घरमा आउने, घरमा आएर पहिले गहुँ खाने, अनि गहुँ मात्र त्यो गहुँ खाएर अनि त्यहाँबाट गाईको गोबरले लिपेर अनि ऋषि पञ्चमीको पूजा लाउनलाई हामी स्थान ठिक गरेर अनि पूजा गर्ने काम कति बेला मध्याह्न कालमा पूजा गर्न थाल्नु पर्दछ है।
ए मध्याह्नकाल ठिकै रहेछ, 12 बजे।
अब यहाँ भनेको छ के भने पहिला नुहाउने अवस्थामा के गर्नुपर्छ भनेदेखि आयु बलम यसो वर्च प्रजापति पशुनि च ब्रह्मगृहम त्वं मेधाचम तन्नो देवी वनस्पति, यो मन्त्र भनेर नुहाउनुपर्छ। तपाईँहरूले के भन्नुभयो त? केही न केही चुप लाग्नुभयो, हाल्नुभयो, कोठाभित्र पस्नुभयो,
केही नि भने अनि पानी
होइन, ओम नमः शिवाय, ओम हर हर महादेव त भने।
टोइलेटको ढोकामा टोइलेटमा बस्नुभयो, नुहाउनुभयो, के को खोला न के को होला।
ओम नमः शिवाय त आउँछ है।
यति मन्त्र नुहाएर अनि नुहाउनु थाल्नुभयो।
त्यति त भन्छ, जहिले हर हर महादेव त भनिन्छ।
ल अब पहिला कुरा आचमन गरौँ।
एक्काचोटि हाल्नुपर्ने चाल्नु पानी एक्कासी हालेर
ल ल आचमन गरौँ त पहिला।
मैले
ल
मेरो बत्ती कसले बाले?
ल जल्दी बार्ने के छ? ल ल सबैजनाले उता मैले औँठी बनाएको छ हेरौँ त्यहाँ, सबैजना एकवटा औँठी लगाउँ त।
औँठी
त्यहाँ हेरौँ, नभए ऊ पल्लामा छ पल्लामा छ कुन कुन छ हेर्दै
मम्मी मलाई दिनु।
कुन औँलामा लाउने हो?
ऊ त्यहाँ छ नि।
दाहिने हात है।
दाहिने हातको साइनी औँलामा लगाउँ,
दाहिने हातको साइली औँला।
औँलामा लगाउँ।
अनि यो औँठी त अलिक खुस्केला जस्तो छ।
यो आँखा कटाउनु हुन्न है।
त्यो ठुलोमा ला त्यो औँठी नै हो।
सय राखेपछि अनि औँठी छैन हेर्नु।
यहाँ
ए
यहाँ आँखा कटाउनु हुँदैन, यहाँ राख्ने।
अनि औँठी जस्तै बटारेर
नकुटाउनु भनौँ नकुटिस गर्छ बुद्धि छैन, बुद्धि त्यो कुनै त्यो गर्ने त्यो त्यहाँ गएर पछि हेरेको के गर्छ यस्तो।
के थाहा त, भन्नुपर्छ नि अगाडि, गरेर हुँदैन भनिसकेपछि अनि धर्ममा पो आँखा कटायो
कहाँ बालिसिका
है।
यो खास के थाहा छ? यो औँठी लाउनुको
ल अब भयो, ल अब फुलाक्षर हात जोडौँ त सबैजना।
यो औँलाले भगवान्लाई
ल तिमीलाई आऊ ल।
फुल र अक्षता लिएर हात जोड न।
ओम शुक्लम ब्रह्म विचार सार परमा माध्यम जगद्व्यापिने, राम्रोसित ध्यानपूर्वकसित शुक्लम ब्रह्म विचार सार परमा माध्यम जगद्व्यापिने बिना पुस्तकधारिणी महोदम जाद्यन्तुबारापह हस्ते स्थापित मालिक पद्मासनी संस्थितां प्रणीतं परमेश्वरी भगवती गोपी पदां शारदा। मंगलम भगवान विष्णु मंगलम गरुडो ध्वज मंगलम पुनरीकाक्ष मंगलाय तनुहरि तदेव लग्नं सूर्यं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवल तदेव लक्ष्मीपति स्वामी सोमंगलमूर्तये नमः। ओम कुलदेवताभ्यो नमः। ओम वायुदेवताभ्यो नमः। इष्टदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। थान विशेषाधिपति देवताभ्यो नमः। सर्वेभ्यो नमः। अरुन्धति कश्यपादि सप्तर्षि देवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। उति चढाइदिनु ल। यहाँ
यहाँ चढाइदिउँ ऋषिमा।
चढाइदिनु ल। अब त्यो हामीले राखेको कर्मपात्रमा त्यो जल हालेको छ। ल चन्दनले पूजा गर्ने। पहिला चन्दन गर्न द्वारा द्वारा त्यो कुश ऊ त्यो नउचाल्नु उचाल्नु होइन, त्यसमा पूजा गर्ने, त्यसैमा
भिजाउनु पर्ने
यसमा कर्म, यसमा चाहिँ गर्ने हो के?
त्यो राखौँ न। हो त्यो जलमा पूजा गर्ने पहिला त्यो जल पूजा नि सन्नो देवी र बेटा यसरी हातले झिकेर हाल्ने क्या बरु, त्यो झिक उचाल्नु हुँदैन करपात्र।
ओम सन्नु देवी म भन्दैछु, म सन्नु देवी चन्दन ल गन्नाद्वारा द्वादश म मुखले के भन्छु त्यो गरेँ। गन्नाद्वारा द्वादश ताम ल तिल चढाउने, तिल पनि जौरे एक ठाउँ छ। तिलले सुस्स मरेबाट घोषण चढाउने शिष्य परामर्श अक्षता चढाउने, अक्षता अक्षताम ल फुल चढाउने श्री पुष्पाणी छिपेत हो। ऊ त्यहाँ त्यो पवित्र त्यहाँ छ छोइदिने। ल ओम पवित्र यस्तो त्यही कर्म छोइदिने पवित्र यस्तो संसवित्र सपुत्रमा मच्छेन्द्र पवित्र सुर शास्त्री एक एक टुक्रा कुस लिने सबैजनाले एक एक टुक्रा। यसरी जल पनि लिने।
यसरी
यसरी यी मैले ल्याएको छु नि, मैले ल्याएको छु हो यस्तो हो। ल वरिपरि यसरी अपपवित्रो पवित्रो वा सर्व यसरी अपपवित्रो पवित्रो वा सर्वाघ कथम विवाह यसरी पुनरेकाक्ष सर्वाभ्यन्तर सूची पुनरेकाक्ष पदार्थ हो। ल यसो आफ्नो शिरमा द्रव्याणि सृञ्चेत हो यसरी यसो हो द्रव्याणि तिनचोटि हो क्या द्रव्याणि सृञ्चेत हो। ल अब त्यो कुश लिएर आफ्नो आसनमा राख्ने। आसन भनेको कहाँ हुन्छ?
यहाँ
आफू बसेको ठाउँलाई आसन भनिन्छ हो।
यहाँ मुनि।
अहिले बुझि भएपछि हो लागोस् लागोस् त्यसलाई भन्नु
खुट्टा लाग्छ नि त।
यसको मतलब पनि आसन बस्ने ठाउँ शुद्ध पारे।
मतलब यति गरेपछि अब भयो। ल अब हाम्रो गोदान कर्म, ल अब गाई पूजा गर्ने हो।
गाई हो, गाई जल हाल्नु जल
ल त्यही पहिला जल चढाउने अनि कुश राख्ने एकवटा टुक्रा सबै त्यही जलाउला नि हातले हो त्यसै चढाउँदा।
कुन जल? यही जल होइन?
ओम नमो गोभ्य ओम नमो गोभ्य श्रीमतीभ्य सौरभे भेव च नमो पूजा नमो गोभ्य श्रीमतीभ्य सौरभे भेव च नमो पुण्यसुताभ्य पवित्राभ्यो नमो नमः।
पूजै गर्ने हो।
ऐरावती वनं धेनमति वनं गोऋषि गोवावे गोप्रथम द्रव्य उतो सुन्ने पनि त्यसले पूजा गरी गो अभाव त्यसलाई उ त्यसलाई गो अभाव को त्यसले पूजा गरिन
ए गरे यो गर न,
जसले गरेन हेत्तेरिका गो अभाव हो।
यो जलले गरेको पढिन्छ अब त्यहाँ पढ्ने
गो अभाव गो प्रथम द्रव्य नागवती पुनः खण्डान दिए द्रव्याय नमः सबै थोक ल्याए।
सबै थोक
गो अभावे यी केटीहरूलाई सिकाउनुपर्छ बिस्तारै क्या। गो अभावे त राम्रोसित गर्नुपर्छ पूजा, जति सिक्यो त्यति राम्रो हुन्छ। गो अभावे गो प्रथम द्रव्यनाय भूति व्रत खण्डा
भोलि पर्सि जान्छ।
अंशु
द्रव्य नम ब्राह्मणाय नमः सम्पूज्य।
अंशुमान
ल अलिकति टिका झिक्नुहोस्। ल
अंशु
ल थोरै ट्याक्क कहिले पनि हुँदैन, कहिले नै हुँदैन यो हो।
यता यता ध्यान यहाँ हेर न, यहाँ बाल्कनीबाट।
अलिकति ट्याक्क हो। ब्राह्मणाय न सम्पूज्य ब्राह्मणाय कहिले फुल लगाइदिने, कहिले टिका लगाइदिने, कहिले फुल लगाइदिने, यस्तो हुन्छ क्या।
पहेँलो मात्रै लगाइदिने, पहेँलो मात्रै लगाइदिने अनि
होइन रातो लगाइदियो न, कसैले टिको लगाइदियो, कसैले फुल लगाइदियो।
अंशु
ब्राह्मणाय नम सम्पूज्य ब्राह्मणाय नम सम्पूज्य हो।
बाल्कनीमा हेर न,
कसैले फुल लगाइदिने, कसैले टिका लगाइदिने हो।
ग्लास लिएर आएको एउटा।
हो ल भयो ल भयो। ल अब कुसाको टुक्रो ल्याएको छ त्यहाँ हालेको छ।
हात धुनु पर्यो कहाँ धुनु?
पहिला यसो हात पखाल्ने। ल ल त तिनवटा टुक्रा कुस ल्याएको। ल अब त्यो तिन टुक्रा कुस सबैले
साटे भइगयो नि।
यो तिन टुक्रा लिने।
सुन्नुभयो नि, ती तिन टुक्रा कुस लिने।
तिन तिन टुक्रा कुस।
अनि यो मैले गरे हेर सबै मुखा मेरो मुखा हेर त अगाडि यहाँ यसरी चोप्ने, यसरी तिन छर्किने। ल कुरो बुझ्यो नि। ल यी
कसरी चोप्ने?
एउटा ग्लास अलिक ठुलो खालको लिएर आउनु
यसरी चोप्ने, यसरी
यसरी चोप्ने।
पर्ने।
छर्किने। ल मनमेश तर्फ, ल म यसलाई सिकाएको छु यहाँ।
फेरि भएन।
भन्नु ल मन ल छिर्नु ल मनमेश तर्फ छर्किनु। मनमेश तर्फ मनमेश तर्फ वाच्य तर्फ प्राणमे तर्फ चक्षुमे तर्फ श्रोत्रमे तर्फ गणामे प्रजामे आत माटो आफ्नो शिरमा। अब त्यसरी सन्नु दिव्य विष्टाया आपो भवन्तु प्रीत सन्जु रवि स्रवन्तु न। ल भयो। अब गाईको पछाडि यसरी लिने कुश यसरी
यसरी यसरी
यहाँ त्यहाँ यसलाई यो माटो हो छोइराख्नु दोहोरोमा।
ल
हरि ओम तत्स के गर्छ?
यो फ्रेस जुस
हरि ओम तत्सह ओम तत्सत ओम तत्सत ओम तत्सत ओम विष्णु भन्ने ल तिनचोटि विष्णु विष्णु विष्णु।
दाइ उता एकचोटि हेर्नु त भएको छैन।
यो गाईको पुच्छर समाए
ल अब छोइराख्ने, सुनिराख्ने, के के आउँछ वचन सुनिराख्ने।
है दाइ, गाईको पुच्छर समाए।
हरि ओम तत्सत ओम तत्सत ओम विष्णु ओम विष्णु। अद्य श्रीमद् भागवत महापुरुष विश्वरागिया प्रवर्तमानस्य सकल सृष्टिकार शीर्षद्वारा कल्पी अष्टाविष्टु मेकलादि सौतमे सततवन्ति महाकल कलेश प्रथम चरण भारतवर्षे घोर्लिक खण्डे धम्मदीपी आर्य अन्तर्गत हिमत खण्डे श्रीमद विश्व प्रजापति क्षेत्रे गङ्गादेवी उत्तराखण्डे तुस्लो गण्डेश पूर्व नेपाल पशुपति बागमती पूर्व दिवागे हेमन्त दक्षिण दिवागे महाउत्तर दिवागे एवं पुण्यभूमि एवं नेपाल प्रदेश काष्ठव अन्तर्गत पशुपति बागमती विश्वमती रुद्रमती इच्छुमती गाथा चारै चतुरान्ने वृद्ध पूर्ण गठन चलन काश्यप गोत्राय नाम यी दुईटीको काश्यप गोत्राय तिमीहरूको यसो काश्यप गोत्राय अमुक नाम देव्याय अहम मम मम भारद्वाज गोत्राय यथा नामी देव्याय अहम मम के काश्यप हो।
काश्यप
त्यसै आयो शरीर शुद्धि आत्मशुद्धि देह शुद्धार्थ निमित्तका प्रायश्चित गोदान दान तेन तुल समेत नम त्यही छोडिदिन्थ्यो गाईको प्रसाद गाईमा सो चलन हो।
सरी
भुइँमा राखेको बाछालाई पूजा गर्ने, बाछो थाहा छ नि, बाछो भन्ने हो। ल सुवर्ण गर्भ स्वाहा। ओइ कान्छी, ऊ त्यसो जालो हाल्न एकपल्ट कुस ल्याउँ, त्यो पैसा उतार्नु। ल अध्यकृत त
एउटा कुस लिनु यो पैसालाई यसरी उचाल्नु।
दाइ उचाल्नु त गाह्रै हुन्छ।
बाछी अध्यकृत
बाछी
अर्को हातले उचाल्नु
त प्रायश्चित गोदान उचाल्न प्रायश्चित गोदान कर्म साधा सिद्धार्थ पूर्वस्य भोत्रास्य ब्राह्मणास्य सुविताय गोदान दान कर्म प्रतिष्ठा दान तेन समेत असन्न।
माछालाई चाहिँ उचाल्नु सक्छ।
म त्यही बोता राख्ने, बोतामाथि गाईमै माउबाट पुर्याइदिने।
पुग्छ नि दाइ।
नमस्कार गर्ने, नमस्कार हो।
एकचोटि हो।
र गाईले अलिअलि घचेलिदिने त हो, त्यसरी क्या। गोदा अदात काम होता ता काम तेन वास शान्ति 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 सामा शान्ति सकल शान्ति
बस्यो नि त।
सर्वार्थ शान्ति शुभम सर्वार्थ शान्ति शुभम भवतु। घन्टा बज्ने अपसर्वन्ते भूताय भूता भुवनसुताय भूता
के गर्ने रे?
अब सबै सामग्री दिनु पूजा कर्म समाप्त। सन्तुष्ट हो गराउने। ल अब फेरि एक एक टुक्रा कुश सङ्कल्प लिने। ल पूजाको थाली हुने के माथि उतार्ने,
हजुर।
पूजाको थाली उतार्ने, बुझ्यो कुरो हो? कुश हो भयो। यता एकवटा पैसा पनि राखेर राम्रो। अहिले यसो मलाई टिको लगाएर दिने इच्छा लाग्ने
इच्छा लाग्नेले मात्रै दिने हो, इच्छा नलागे दिनु पर्दैन हो।
हामीलाई त इच्छै लाग्यो।
नदे मलाई किन दिनौ भन्ने छैन दिनु हो।
अनि सङ्कल्प गर्नु थियो।
त्यो हो कुरो त्यसरी अमिलो हो। तत्सत विष्णु अध्याय पूर्व चार संसार अध्याय हो। ल भयो छोराख्ने कुस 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 ल्याउन, कुस ल्याउन, कुस ल्या त्यो अध्य कथम अध्य वसिष्ठ ससगोत्राय अहं नाम दिव्याय अहं मम मम काश्यप गोत्राय नाम यथा नाम। ल काश्यप गोत्र सबै नाम सम्झ्नु हो नि, यथा नाम दिव्याय मम मम भारत गोत्राय अहं नाम दिव्याय मम गर्ग गोत्राय यथा नाम दिव्याय अहं मम मम श्रुत स्मृति विधौत प्रभाव करिष्य यथा ज्ञानेन करवाम।
कर्म कुरु यथा ज्ञानेन कर्वाम।
अब मैले पूजा गर्न आँटी, मेरो ज्ञानले मैले उसले भ्याएको जति म गर्दछु। तल हाल्ने, तल तल कुस तल छौ भएछ भुइँमा लैजानु हो।
अब यो कुशलाई कुश कहाँ भुइँमा
ल ल ल ल ल फुल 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 पाती एकवटा र एउटा पैसा दिनु। ल एकवटा भट भट ल
भन्दै यो गोदान जति चाहिँ उतै सारिदिनु पायो सबै है।
एक ठाउँमा राखिदिनु। म गर्छु अन्त हो तिमीलाई एकछिन मलाई राख नि मिलाएर राखेर।
ल अनि यहाँ अलिक ठाउँ हुन्छ त्यो। अब यो उचाल्न
ल ल अब यो अर्को पूजा, अर्को आफ्नो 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 अर्घ मैले अहिले राखेर भनेको छ नि।
अब के गर्ने?
ल पूजा ओम गङ्गे हो, जल हाल्नु अलि हालेर नि हो।
पहिला यो
गङ्गे चैवनी चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलयासी सान्ने कुरो। आपो आजको अर्घ कसलाई दिने भने आफ्नो पतिलाई दिने भनेको छ क्या। आपो हेष्टो मयो भूतान ऊर्जे ददातु मय रणाय। ल अब नि गाईका थुन बनाएर देखाइनु जानिन्छ।
सलाद पनि हुन्छ।
अर्घलाई उहाँ ऊ देखाउँ अर्घलाई हो।
के गर्ने?
गाईको थुन बनाउने रे, गाईको
अलि बिस्तारै सिकाइछ न।
ल अब एउटा जानेपछि भयो होइन।
यो
अब माछा बनाइसक्यो त हो, माछा हो, अङ्कुशा अङ्कुशा शङ्ख शङ्ख
यस्तो हजुर। मामु एकछिन गएर आउँछु है।
खोइ शङ्ख यसको
ओ उहाँ आयो, आउनु थाल्यो अलि अलि आएको त होइन।
मामु माया
यस्तो
शङ्ख शङ्ख भने यस्तै गर नि, यस्तो यस्तो यसरी यस्तो
मामु ए यस्तो।
यही हुन्छ नि
शङ्ख हो। आदर्श भनेको बिहान कहिलेकाहीँ हामी सूर्यनारायण ढोग्न खोज्छौँ नि बनाएर
यस्तो हुँदो यस्तो है।
यस्तो यस्तो
हो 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 आदर्श देखाइदिने हो।
यस्तो होइन, यस्तो गर्नु आउँछ हौ न।
बास ती विधि यो हो, सधैँभरि नै विधि यसरी गर्न पर्छ।
भगवान्
दिवाकर यसो माथि छर्किदेऊ, सूर्य नारायण आएन छर्किदेऊ हो। ल अब दियोलाई पूजा गर्ने, आफ्नो आफ्नो दियो पूजा गर्ने। हजुरको दियोपट्टिको चाहिँ ऋषिको नाम के रहेछ त म भनिदिन्छु यहाँ। त्यो काश्यप ऋषि भन्ने हुँदो रहेछ, यहाँहरूले पनि बुझ्नु होला पहिला। ल एउटा त छुनु पऱ्यो, एउटा त भ्याउनु पऱ्यो नि त। कोहीले पो फुल अक्षर लिएर है, काश्यप ऋषि फुल अक्षर काश्यप ऋषि यागच्छ यातिष्ठ याउच कर्मता प्रसुतिराव सुप्रसन्ना भव। ल राखिदिउँ हो। ल अब त्यसलाई कुसाको कुरो आसनम काश्यपाय।
आसनं काश्यपाय नमः।
ल पाद्यम, अब चल पाद्यम अर्घम
अर्घम
पञ्चामृतम
पञ्चामृतम यही छ, यही छ,
शुद्धोदकम चन्दनम चन्दनम
होइन यही छोडिराख्ने हुन्छ।
चन्दनम
चन्दनम
आविरकम सिन्दुरम अक्षताम जवतिलान पुष्पाणि दक्षिणा द्रव्याणि।
अक्षताम जवतिलम फुल
पछाडि एकबाई दिउला है भनिदिनुहोस्।
दक्षिण
हामी अहिले दिउला पछाडि सबैजना मिलाएर दिउला भनिदिनुहोस्।
सुरुमा दिनुपर्ने
काश्यप नमः। के पूजा गरिहाले फेरि बिर्सिन्छु, के मलाई आउँदैन।
काश्यप
ऋषिको पूजा गरे।
ए ल भो काश्यप ऋषि पूजित म बुझ्दिनँ क्या, नबोझे भने नि पूजित क्षमतम कुरु।
उत्तरको काश्यप ऋषि पूजा।
अब त्यो दाहिने घुम्नुपर्छ, त्योभन्दा उतापट्टिको पूर्वपट्टिको ऋषिलाई
पूर्वपट्टिको ऋषि
कि पूर्वपट्टिको हजुर दाहिने घुम्ने,
दाहिने यता भन्दै एकचोटि दाहिने यता होइन,
यहाँ।
उताबाट जाने या उताबाट वा उताबाट आउँदा दाहिने आउँदा यता यता घुम्ने होइन, यसरी आउने होइन, दाहिने आउँदा
कताबाट जाने? यो देब्रे भएन होइन, अनि हामी देब्रे भएन।
दाहिने हो, यता दाहिने हो।
यसरी घुमाउँछु त यसरी।
ए यता दाहिने
यसरी घुम्ने हो नि। लाटी हो भोट यही कुरो दाहिने घुम्ने, यो दाहिने हो कि यो हात, यो दाहिने हात,
के यहाँ
यो देब्रे
ए दाहिने, म दाहिने घुमिरहेको छु।
दाहिने हो,
लाटी हो, लाटी हो।
अक्षता
तर त्यो बेला के असर यहाँ घुम्ने
हजुर यसरी घुमाइदिन्छ, यसरी घुमाउँछ।
यसरी घुम्ने हो।
यता
हो अरू हेलो
ल फुल अक्षताले पूर्वपट्टिका ऋषिलाई
पूर्वपट्टिका ऋषिलाई अनि ती चाहिँ आत्रेय ऋषि रहेछन्। ल
आत्रेय ऋषि
आत्रेय यागच्छ यातिष्ठ यावत प्रदान करोमि तावकं स्वस्तिराव सुप्रसन्ना भव।
भेट्नु भेटुन्जेल त
आसनम पछाडिको भनेको छ।
आसनम आत्रेय नमः पाद्यम
आत्रेय नमः पाद्यम अर्घम।
अर्घ आकाम
तपाईँ फुल राखेर हात जोड्नु अर्घ फुल अर्घम पञ्चामृतम शुद्धोदलम
पञ्चामृत दिदी, पञ्चामृत अलिकति हामीलाई एउटा दुनामा दिए नि यता
पुनराचमनीयम। त्यहाँ चढाएकी चाहिँ उसले भइगयो नि हो।
हो।
चन्दनम
चन्दनम
आविरकम सिन्दुरम अक्षताम जवतिलान पुष्पाणि समर्पयामि।
अबिरकम
समर्पयामि।
फेरि कुन ऋषिको पूजा गर्ने बिर्सियो फेरि।
आत्रेय ऋषि
ए ल भो आत्रेय पूजितोछि समर्थम कुरु। ल भयो नि त। अब त्योभन्दा आग्नेयपट्टिको ऋषिलाई, आग्नेयपट्टिको ऋषि के भन्दा ओम तत्व काश्यपति भारद्वाज ल
आग्नेय
भारद्वाज।
भारद्वाज
याकच्छ यातिष्ठ यावत्ताम करोमि तावत् सुथिराव सुप्रसन्ना भव। राखिदिनुहोस् ल। हो आसनम भारद्वाजाय नमः, पाद्यम भारद्वाजाय नमः, अर्घम पञ्चामृतम
पञ्चामृतम
शुद्धोदलम चन्दनम
जलम।
आसमानी खोइ, आसमानी खोइ यहाँ।
चन्दनम आविरकम
ओ दियो निप्लाई छोरी।
सिन्दुरम अक्षताम जवतिलाम पुष्पाणि समर्पयामि।
ए यो बत्ती सिद्धियो।
के रे के रे के ऋषि पूजा हो?
पुष्पाणि
ए भारद्वाजाय नमः। भो भारद्वाज पूजितो चेक म पढ्ने सक्दिनँ कि तिमीहरू सम्झा है।
भारद्वाजाय नमः।
हो भारद्वाज पूजितो चेक समाधान कुरो। अब त्योभन्दा उत्तरपट्टिका ऋषिलाई के भन्छन्? त्यसलाई ज्यामा भारद्वाज विश्वामित्र।
विश्वामित्र।
विश्वामित्र
ल यागच्छ यातिष्ठ यावत्ताम करोमि तावकं स्वस्तिराव सुप्रसन्ना भव। ल आसनम विश्वामित्राय नमः, पाद्यम विश्वामित्राय नमः,
सक्यो नि यार।
पाद्यं विश्वामित्राय नमः।
अर्घम अर्घम पञ्चामृतम
जलम अग्रम अर्घम पञ्चामृतम शुद्ध जलम।
शुद्धोदलम चन्दनम
यसरी गर्ने के, यसरी शुद्ध जल, शुद्ध जलम अनि चन्दनम चन्दनम अबिरम सिन्दुरम अक्षताम
चन्दनम चन्दनम आविरकम सिन्दुरम अक्षताम जवतिलान पुष्पाणि।
समर्पयामि।
पुष्पाणि समर्पयामि।
पुष्पाणि समर्पयामि।
के रे के रे के भन्ने त्यो के को पूजा गर?
विश्वामित्र।
ए हो विश्वामित्र पूजितो छिक समर्थम कुरो। अब गौतम ऋषि आउनुभयो। ल
गौतम ऋषि।
यागच्छ यातिष्ठ यावत प्रदाम। ल छोरा यावत प्रदाम करोमि तावकं सुतिराव प्रसन्ना भव। राख्नु गौतमाय नमः।
गौतमाय नमः।
आसनम पाद्यम अर्घम पञ्चामृतम शुद्धोजलम पुनराचमनीयम
आसनम शुद्धोदलम पुनराचमनीयं चन्दनम
चन्दनम आविरकम सिन्दूरम अक्षतां जवतिलां पुष्पाणि समर्पयामि।
आविरकं सिन्दूरं अक्षतां जवतिलां पुष्पाणि समर्पयामि।
पुष्पाणि समर्पयामि।
के रे के रे के
गौतम
गौतम ऋषि।
के यस्तै त यही लुसुक्कै हुन्छु म। भो गौतम पूजितोछि समर्थम कुरु।
हामी सम्झायो
अब जमदग्नि। ल
जमदग्नि
जमदग्नि।
के रे?
जमदग्नि यागच्छ यतिष्ठ यावत यावत प्रदाम
जमदग्नि।
अब त जानकार रहेछ है।
करोमि तावकं सुतिराव प्रसन्ना भव। ल जमदग्नि नमः।
ल सोच
जमदग्नि नमः।
आसनम पाद्यम
आसनम
पाद्यं अर्घं
अर्घम पञ्चामृतम शुद्धोजलम पुनराचमनीयम चन्दनम
पञ्चामृतं शुद्धोदकं पुनराचमनीयं चन्दनं
चन्दनम
आविरकम सिन्दूरम अक्षतां जवतिलां पुष्पाणि समर्पयामि।
आविरकं सिन्दूरं अक्षतां जवतिलां पुष्पाणि समर्पयामि।
के रे
नमस्ते त गर।
के रे फेरि ए जमदग्नि
जमदग्नि।
जब
जमदग्नि।
जमिया।
हेर यो मैले किन क्वेसन तिमीलाई सोधे भनेर भने
होइन कि हामीलाई सोध्नु भएकै याद छ कि छैन।
कतिको यादले तिमीहरूले पूजा गरेका छौ भन्नाका लागि मात्रै
के को पूजा गरेर रहेछ भनेर।
अहिले अब हामीले उयो
मैले तिमीलाई खोज्या हो यो। अर्थ
अहिले हामीलाई सुरु सोध्ने काश्यप होइन, काश्यप, आर्क्य,
काश्यप, विश्वामित्र,
आत्रिम आत्रिम
आत्रेय आत्रेय
आत्रिम, आत्रेय हो, काश्यप,
आत्रेय
काश्यप, आत्रेय,
आत्रेय,
आत्रेय, भारद्वाज,
विश्वामित्र,
भारद्वाज,
भारद्वाज
विश्वामित्र अनि गौतम अनि जमदग्नि।
गौतम अनि जमदग्नि।
जमदग्नि।
पूजितोछेक समाप्तम कुरो। अब भर्खर वशिष्ठजी आउनुभयो। ल यागच्छ यातिष्ठ यावत करोमि तावकं सुतिराव प्रसन्ना भव।
वशिष्ठ। ल पहिला पुलचितले हाल्नुपर्छ।
ल आसनम
आसन
ए हाम्रो आसन सिद्धियो नि।
वशिष्ठाय नमः।
वसिष्ठाय नमः।
पाद्यम अर्घम पञ्चामृतम
पाद्यं अर्घं पञ्चामृतं
यहीँ चढाउनु
शुद्धोजलम चन्दनम आविरकम सिन्दूरम अक्षतां जवतिलां पुष्पाणि समर्पयामि।
शुद्धोदकं चन्दनं आविरकं सिन्दूरं अक्षतां जवतिलां पुष्पाणि समर्पयामि।
के रे के रे
विश्वामित्र
वशिष्ठ, वशिष्ठ,
के रे
वशिष्ठ।
वशिष्ठ
वशिष्ठ र विश्वामित्र
छैनन्।
पूजितोछेक समाप्तम।
अब अरुन्धती।
अब अरुन्धती आउनुभयो। ल भो अरुन्धती यागच्छ
अरुन्धती
अरुन्धती यागच्छत।
यतिष्ठ यावत प्रदाम करोमि तावकं स्वतिराव प्रसन्ना भव। राख्ने आसनम
आसनै छैन नि दाइ, खोइ कुचको टुक्रा।
आसनम
आसनं
पाद्यम
एउटाले चढाइ हुन्छ नानीहरू।
पाद्यं
अर्घम
अर्घं पञ्चामृतं शुद्धोदकं चन्दनं आविरकं
पञ्चामृतम शुद्धोदलम चन्दनम आविरकम सिन्दूराम सिन्दूराम
हेरिहाल्छ त।
सिन्दूरं अक्षतां जवतिलां पुष्पाणि समर्पयामि।
अक्षताम जवतिलां पुष्पाणि समर्पयामि। अनि समर्पयामि के रे के रे
समर्पयामि।
अरुन्धतीलाई समर्पयामि।
पनि आफ्नो बेला बिहाले बिहे पढ्न पर्छ।
मम्मी अब यहाँ दक्षिणा चढाउनु पर्छ अघि नै भने होइन त, सबैलाई दक्षिणा एक एउटा चढाउनु पर्छ।
अब फेरि मैले मन्त्र खास त
ए दक्षिणा चढाउने नि मन्त्र।
अब सबैजना
मन्त्र बिना केही खानुहुन्न भगवान, त्यस्तो हो के मन्त्रले खाने हुने छ।
केही हुँदैन। त्यही भएर भगवान्ले चाहिँ त्यस्तो
समर्पण त्यो मन्त्र ओम नमः शिवाय होइन भन्दै
हो
सबभन्दा सजिलो जे गर्दा पनि सम्झिने भनेको ओम नमः शिवाय।
जति जे गरे नि सबैभन्दा नि ओम नमः शिवाय चाहिँ जतिखेरै भन्नु पर्यो कि।
विष्णु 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 भने नि भयो।
ओम नमो भगवते वासुदेवाय, त्यही हो।
अलिकति फुल चाहिने।
फुल सबै सिद्धियो।
ल
भाँचौँ त्यो पातला भाँचौँ।
उ त्यो फुलको पातहरू सयपत्रीको पातहरू ल्याएको छ त, त्यो चढाउनु भइहाल्छ सबै।
भएन। अब हामीले भर्खर
यहाँ अलिकति राखेको छु यो जलेडा, यहाँ जलेडा अलिकति राखेको छु कि
घाँसपात छ ल्याउला नि त्यो
ऋषिहरूको
मैले।
सबै
अहिले यहाँ डुको चाहिन्छ भनेको छ है।
क्रमसित हामीले सबै ऋषिको पूजा गरिसक्यौँ नि त, गरेनौँ त?
ल
गऱ्यौँ, के के को गऱ्यौँ भन्नु त, के के को गऱ्यौँ भनेर सोध्नु त एकजनाले।
गर्नुभयो। म आउँदै छैन। ल अब ऋषिको पूजा त गरियो होइन, अब कुन ऋषिको पूजा कहाँबाट गरियो त्यो चाहिँ फेरि मैले पनि बुझेको छैन।
को कसले ध्यान दिएको?
यहाँहरूलाई केही जानकारी छ कि?
अब हामीले चाहिँ उत्तरबाट सुरु गऱ्यौँ होइन,
उत्तरबाट गरियो अनि दाहिनेबाट
घुम्यो।
उत्तरबाट सुरु के अरे
फर्स्टकै
फर्स्ट उत्तरबाट सुरु गऱ्यौँ अनि दाहिनेबाट घुम्यौँ।
हो, फर्स्टको ऋषिको नाम के हो?
काश्यप।
काश्यप ऋषिलाई
हो, काश्यप,
काश्यपबाट
उत्तरबाट
सुन मैले भनेको सुन पहिला, काश्यप ऋषिबाट पूजा गर्दै गरे आएर वशिष्ठमा गएर हामीले सातवटा ऋषिको पूजा गऱ्यौँ।
गर्दा गर्दा हामी
गऱ्यौँ।
अब बिच हामी केमा गर्छौँ?
अरुन्धती, अरुन्धती
अरुन्धतीको पूजा गर्छौँ। अब हामी अरुन्धतीको पूजा गर्दैछौँ, त्यो आह्वान मात्रै गऱ्यौँ। ल अब उहाँ त विशेष त हुनुभयो नि त, अरूले पूजा पाउनुभयो होइन,
सातजना दाजुभाइको, सातजना दाजुभाइको
पूजा भयो। ल अब चाहिँ पहिला चाहिँ त्यो ऋषिको चाहिँ ध्यान गर्नु पर्यो। ल ल अरुन्धतीको ल एकदम ध्यानपूर्वक ल।
हालौँ न यहाँ पनि हालौँ।
अथ ध्यानम
म यहाँ
मूर्ति ब्रह्मा देवैस ब्रह्म त्यत्वं जग उत्तमं भानुकोटि प्रीतिकाशं मोक्षं वृद्धेन विचिन्तते।
त्यहाँ अबेर हाल
ओम आवाहनं सन्ध्यानं समर्पयामि अरुन्धत्यै नमः। ल चढाइदिनुहोस्। अब एकवटा टुक्रा कुश लिनुहोस्। ल ऋषेयुतं समावेदानं स्वरूपेभ्यो नमो नमः। पुराणं पुरुषेभ्य देवर्षित नमो नमः। कुशासने परितेन यस्मिन् तिष्ठन्ति मे सुत्तमम्। अरुन्धती समास्तेनं जटामुकुन्दधरार्जनतो आसनं समर्पयामि। ओम अरुन्धत्यै नमः। ल जल लिनुहोस्। पाद्यं गन्धपुष्पाक्षते युतं पाद्यं गृहां गुणां पुनः भोजतो प्रसन्नं कुरुते प्रीतं प्रणाश्यन्तु सदा भव ममतो।
लिने मात्रै कि चढाउने नि हो?
ओम पाद्यं समर्पयामि अरुन्धत्यै नमः। अर्घ नमस्ते शुक्ल पञ्चम्यास्य मचितानां ऋषि सप्तमं पापं दहन्तु मे सर्वान् गृहत्वाग्रं च नमस्तुते। अर्घं समर्पयामि अरुन्धत्यै नमः।
समर्पयामि नभए
फेरि जल लोकानां तुष्टिकारात् राष्ट्र सर्वेन तपोधना नमो नमः भवादिभ्यो गृहाणां च मनसन्तु तप समर्पयामि।
शुद्ध जल हो। समर्पयामि भनेर चढाउने।
ओम समर्पयामि आचमनीयं समर्पयामि अरुन्धत्यै नमः। पञ्चामृतं पयोदधितं चैव शर्करा समर्शोधनं पञ्चामृतं च स्नानार्थं
ल अब सबै छुन्न।
ल शुद्ध जल गर्दा यो गर्नु।
करिष्यन्ति सत्तम। पञ्चामृतं समर्पयामि अरुन्धत्यै नमः। फेरि जल आचमनीयं।
किन जल
मन्दाकिनं समानितं यमुनातं गर्दमन्ति जलातो कृष्णाय नर्मदा तुभ्यं तु ताभ्यं स्नानार्थं जलं समर्पयामि। ओम अरुन्धत्यै नमः। ल अब सप्तऋषिको कपडा के छ? ल दास्यं सौभाग्यं द्रव्याणि समर्पयामि। ओम अरुन्धत्यै नमः। ल ल सौभाग्य हो, उतार्नुहोस् वस्त्र।
अब त्यही छुने हो अब मैले।
छुनु त हो म
सबैले छुनु भइहाल्यो नि,
यो वस्त्र मात्र हो नि, सबै हो।
वस्त्र मात्र होइन, सबै हो, अब सबै हो, सबै यहाँ भनिसक्यो, सबै भनिसक्यो यहाँ।
ए ल को के के छ सब
ल तल राख्नु, छुँदै तल राख्नु गर्नु न। हो हो, त्यो तपाईँ ओढाइदिनु नानी, नानी
अरुन्धतीलाई मात्रै होइन,
म चाहिँ
ओढाइदिएन, ओढाइदिनु राख्छ बारेर मिलाएर वरिपरि घुमाएर चट्ट घुमाएर चला त। हो
बिस्तारै दियो निम्ला दिदी त्यो।
बिस्तारै गरेर बस। ल हो, त्यो पोल्ला भन्नु भयो, नथोप्नु, तल पार, तल पार झ्याप्पै ओह्रालो।
है मसँग छ यहाँ।
हो हो, ल मिलेन र पूजा गर्न पनि त्यस्तो रमाइलो राम्रो हुन्छ क्या।
अँ अनि चढाइदिएँ यिनीहरू।
त्यो छोइदिनु तल राख्नु भइहाल्यो, तल राख्नु न अब।
यसो छोड्दै छोड्दै घबरा अरुन्धतीलाई हो नि त यो, अरुन्धतीलाई यहाँ छुने अनि
ल अब उ त्यो
यही मात्रै लिएर पुग्छ।
वनं शिरसोदेभ्यो गन्नाद्यो गणोत्तमम् आग्रयं पूजितदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
उता पछाडि
धूपमाग्रयामि दीपं दर्शयामि हुन्छ उता राखेको।
बोकेर पनि होइन।
ऊ नउठ्नु भने होइन, उसले यस्तो उताबाट यसो त्यहाँ छेउमा
धूपमाग्रयामि दीपं दर्श हुन्छ, ठिक छ बाहिर हो। त्यहाँ इदम फलमा इदम फलम उल्टो उल्टो भयो कान्छी हो।
यस्तो यस्तो सुल्टो।
कस्तो चाहिँ एकफेरि भन्नु सुन्नु
यो के यस्तो हो कि सुल्टो? यो यस्तो अर्कामा पनि यस्तो हाल्नुपर्छ है भन्दै।
बुझिसकेँ मैले, बुझेँ।
हो। इदम फलम मया देव स्थापित पुनः स्थित तेन मे सफला प्राप्ति भवे जन्मन जन्मन फलम समर्पयामि। ओम कश्यपादि सप्तऋषिभ्यो नमः। ल त
सप्त ऋषिभ्यो नमः।
ओइ ऋषिहरूलाई लडाइदियो तिमीहरूले त सबै।
अब फल पनि खानुभयो, एक आध जल, जलम समर्पयामि।
लडाइदिनु मैले भइनै चढाएको।
जलं समर्पयामि।
हो हात
यसरी समाइसे समाइसे मात्र हस्, सबै देखाइछ हस्, सबैतिर।
सुल्टो घिसार घिसार घिसार।
यो धनियाँले गर्दा
सोनाको
सुनाको लाउरी छिलिङ बज्यो, सुनाको लाउरी
लौरे पाउँछु।
बाहिरको आयो आमै बाहिरको आयो, सुनको छिलिङै बज्यो, सुनको छिलिङै बज्यो, बाहिरको आयो आमै बाहिरको आयो।
यसरी सबैतिर देखाइछ नि, हो सबैतिर देखाइछ हस्।
कि आयो भेना हुन्छ नि।
बाजै कि त माए जेठमा दाजै कि आए भेनालाई दाजै आमै कि आए भेनालाई।
अलि भने अलि अलि गरेर भने बोलेर गर न सबैजनाले, बोल्दै बोल्दैन के भन्छ
नाच्ने त्यस्तो टाँगै फाल्छ हिजो।
आमै
अनि
अरू पनि कुन गीत गाउँथ्यो भने
के बल्यो है धिपी धिपी।
ओ यता यता नहाल्ला
अब भयो, तिनचोटि भयो, आउँदैन गीत।
भयो।
अब नाचौँ।
मैले हेरेँ।
तिनचोटि भयो।
तिनचोटि हो नि, तिनचोटि
अब दुईचोटि
तिनचोटि हो, तिनचोटि हो, सात तिनचोटि हो, तिनचोटि घुमी त्यहाँबाट अनि फेरि बसेर जौतिर फुल लिएर हात जोड्ने।
नाचौँ अब।
ल तिनचोटि भयो, दुईचोटि पुग्नुपर्छ नि फेरि, उसो चाहिँ हो नि फेरि तिनचोटि भयो
ल बसौँ बसौँ। तिनचोटि भयो, एकचोटि दुईचोटि तिनचोटि यस्तै भयो।
तिनचोटि
हो। ल ल बस
तिनचोटि घुम्यो।
चल।
शिव नाचेर फल्छ मागै भाँचेर, शिवजी त कैलाशमा जानुभयो, कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो, शिव नाचेर, शिव नाचेर
बाबु होइन।
जल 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 चढाइदिउँ। ल भगवानलाई सेक्ने।
अरुन्धती सहित सप्तऋषि की।
ओम पापोहम पाप कर्माणाम पापात।
ल सबैले सेकाउनु।
अब पुष्पाञ्जली सबैजनाले फुल अक्षता लिएर ऋषिको पुष्पाञ्जली गर्ने
अक्षता
अब यहाँ जे छ त्यही पुष्पाञ्जली।
हुन्छ।
फुल पुष्प छ, औ यहाँ राखेको छ अलिकति फुल।
फुल छ हो,
ओम
त्यही राख्नुहुन्छ तुलसामा।
गजाननं भौ ल लिएर हाल्छौँ है।
त्यो फालन छैन।
अर्घ उचालौँ। ल सकिन्छ, घुँडा मारौँ। हो सकिँदैन, जसरी सकिन्छ त्यसरी गरौँ। ल घुमाउनु जातो चाहिँ त पदार्थ थायो। ओम त अर्घम त हो कश्यपोत्री भरद्वाज विश्वामित्रस्य गौतम जेमदग्नि वशिष्ठ च सविञ्चय पेरुन्धति यानि कञ्च पापानि जन्मान्तकृतानि च तानि तानि पुनः सन्ति प्रदक्षिणा पदे पदे घोट्याइदिउँ।
घुमाउने होइन, घुमाउने।
परामकैश्य फुलसित चढाइदिइहालौँ।
पूजा गर्ने।
अनि फेरि उठाउँ र त्यो जल फेरि हालिदिउँ।
यहाँ चढाउनु अर्घमा, अनि उठाउने, अनि जल हाल्ने।
ठुली दिदीले जे जे गर्नुहुन्छ त्यही गर त।
यो उठाउनु भयो
उठाइहाल, छिट्टै उठाउनु पर्छ कि।
हो। अब त्यहाँ अलि जल हाल्नु।
ल हात जोड्ने। यन्तु देवगणा सर्वे पूजा मादाय पार्थिव इष्टकाम प्रसन्तार्थम पुनरागमनाय च। कान समातेर धोइदिनुपर्छ। ल हो बस क्षमा छ। जे जे हामीले पाप गरेछ भने हाम्रो क्षमा प्राप्ति होस् है भन्नु यसरी भगवान्लाई।
सरी
सरी भने बुझ्दैन।
होस् बस सबै
माफी
क्षमा पाऊ
क्षमा पाऊ भगवान्।
लौ त अब पूर्ण पात्रको चामल हालौँ। पूजा गर्दाखेरि त्यो हेर्न है, नत्र रोकिन्छ
हेलो,
हाम्रो चाहिँ पूजा फाइनली सकिएको छ।
नि पूजा यताउता गरेर। हामी त्यसै गर्नु लागि।
आज सार्वजनिक छुट्टी हो।